नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धीबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? अप्सनमा रहेका छन् 687 दिन, 365 दिन, 88 दिन, 225 दिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 600 कति 87 दिन लगाउँछ है त साथीहरू। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? कति भन्दाखेरि चाहिँ 600 कति 87 दिन लगाउँछ है त। त्यसै गरी पृथ्वीले चाहिँ कति त? पृथ्वीले भनेको तपाईँको 300 कति 65 दिन, यो त तपाईँलाई थाहै नै छ है त। त्यसै गरी बुध ग्रहले चाहिँ कति त? बुधले भनेको तपाईँको 88 दिन। त्यसै गरी शुक्र ग्रहले चाहिँ कति त? शुक्र ग्रहले भनेको चाहिँ 200 कति 25 दिन लगाउँछ। त्यसै गरी अरू बाँकी रहेका उपग्रहको पनि हेरिराख्नु पर्यो है त। बृहस्पतिले भनेको तपाईँको, बृहस्पतिले चाहिँ कति त? बृहस्पतिले चाहिँ कति भन्दाखेरि चाहिँ 12 वर्ष है त। बृहस्पतिले कति? 12 वर्ष लगाउँछ। त्यसै गरी शनि ग्रहले कति त? शनिले भनेको तपाईँको 30 वर्ष है त। शनिले कति? 30 वर्ष। त्यसै गरी अरुणले चाहिँ कति त? अरुणले कति त? अरुणले भनेको तपाईँको 84 वर्ष, 84 वर्ष। र त्यसै गरी वरुणले चाहिँ कति त? वरुणले तपाईँको कति त? वरुणले चाहिँ कति त? वरुणले भनेको चाहिँ कति? 100 कति 65 दिन, 165 वर्ष चाहिँ लगाउँछ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। यो प्रश्न चाहिँ तपाईँको नासु कति 2000 कति 69लाई सोधेको प्रश्न है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? कति भन्दाखेरि चाहिँ 600 कति 87 दिन लगाउँछ। त्यसै गरी पृथ्वीले भनेको 365 दिन हो, यो त तपाईँलाई पहिलेदेखि नै थाहा छ। त्यसै गरी बुध ग्रहले भनेको चाहिँ 88 दिन, शुक्र ग्रहले चाहिँ 225 दिन हो भने, र त्यसै गरी बृहस्पतिले चाहिँ 12 वर्ष, शनिले चाहिँ 30 वर्ष, अरुणले चाहिँ 84 वर्ष, त्यसै गरी वरुणले भनेको चाहिँ 100 कति 65 वर्ष भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ क्लियरली यो प्रश्न चाहिँ हजुरहरूले बुझ्नु पर्यो है त। ल त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, वरुणको सबैभन्दा ठुलो आँधीलाई चाहिँ के भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् great red spot, great white spot, great dark spot, great brown spot गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, वरुणको सबैभन्दा ठुलो आँधीलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, ग्रेट डार्क स्पोट भनिन्छ है त। के भनिन्छ त? ग्रेट डार्क स्पोट भनिन्छ है त। वरुणको सबैभन्दा ठुलो आँधीलाई चाहिँ के भन्ने रहेछ त? ग्रेट डार्क स्पोट भनिन्छ। त्यसै गरी तपाईँको बृहस्पतिको सबैभन्दा ठुलो आँधीलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ ग्रेट रेड स्पोट भनिन्छ है त। यो भनेको चाहिँ कसको त? बृहस्पति है त। बृहस्पतिको सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो त? Great red spot. त्यसै गरी ग्रेट व्हाइट स्पोट भनेको चाहिँ कसको? यो भनेको चाहिँ शनिको है त। शनि ग्रहको चाहिँ सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो त? Great white spot. तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ हेर्नु, वरुणको सबैभन्दा ठुलो आँधीलाई के भनेर चिनिन्छ अथवा वरुणको चाहिँ सबैभन्दा ठुलो आँधी चाहिँ कुन हो भनेर सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ option number C great dark spot is the correct answer है त। ल प्रश्न नम्बर 3 मा रहेको छ, औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् कृष्ण पक्ष, शुक्ल पक्ष, चन्द्रमाको कला, चन्द्रमास गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी शुक्ल पक्ष भनिन्छ है त साथीहरू। औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई चाहिँ के भनिन्छ त? शुक्ल पक्ष भनिन्छ है त। यसलाई इङ्ग्लिसमा चाहिँ के भनिन्छ त साथीहरू? इङ्ग्लिसमा भनेको यसलाई ब्राइट हाफ भन्छ है त। इङ्ग्लिसमा यसलाई के भन्छ? ब्राइट हाफ भन्छ। के भन्ने रहेछ त? ब्राइट हाफ भन्छ। यो अवधि चाहिँ करिब कति दिनको हुन्छ त? 15 दिनको हुन्छ भनेर बुझ्नु पर्यो है त साथीहरू। कति दिनको हुने रहेछ त? 15 दिनको चाहिँ अवधि हुने रहेछ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पूर्णिमादेखि औँसीसम्मको समय अवधिलाई चाहिँ के भनिन्छ त? कृष्ण पक्ष भनिन्छ है त। के भन्ने रहेछ त? कृष्ण पक्ष भन्ने रहेछ। यो भनेको चाहिँ पूर्णिमादेखि औँसीसम्मको है त। औँसी के त? औँसीसम्मको चाहिँ समय अवधिलाई चाहिँ के भन्ने रहेछ त?
कृष्ण पक्ष भनिन्छ। यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ त? यसलाई इङ्ग्लिसमा चाहिँ तपाईँको डार्क हाफ भन्छ है त। यसलाई इङ्ग्लिसमा चाहिँ के भनिँदैछ? डार्क हाफ भन्छ। यो पनि करिब कति? 15 दिनको, 15 दिनको के त? 15 दिनको हुन्छ। यो पनि के त? अथवा यो पनि अथवा यसको अवधि पनि कति दिनको त? 15 दिनको अवधि हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अब तपाईँले चाहिँ अर्को कुरा चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दा चन्द्रमाको विभिन्न मात्राको उज्यालो भाग पृथ्वीबाट देखिन्छ, जसलाई हामी के भन्छौँ त? चन्द्रमाको कला भन्छौँ है त साथीहरू। यो के रहेछ त? एकचोटि फेरि सुन्नुहोस् है त। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दा चन्द्रमाको विभिन्न मात्राको उज्यालो भाग चाहिँ पृथ्वीबाट देखिन्छ, जसलाई हामी के भन्छौँ? चन्द्रमाको कला भन्छौँ। यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ? यसलाई इङ्ग्लिसमा चाहिँ तपाईँको चाहिँ फेसेस अफ the moon भन्छ है त। फेसेस अफ the के त? फेसेस अफ the के त? मुन भन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दुईवटा औँसी बिचको समय करिब कति? 29.5 दिनको हुन्छ, जसलाई हामी के भन्छौँ? चन्द्रमास भन्छौँ है त। यो भनेको चाहिँ के रहेछ त? दुईवटा औँसी बिचको समय करिब कति हुने रहेछ त? उन्तिस पोइन्ट कति पाँच दिनको, उन्तिस पोइन्ट कति पाँच दिनको हुन्छ, जसलाई हामी के भन्छौँ? चन्द्रमास भन्छौँ। यसलाई इङ्ग्लिसमा चाहिँ तपाईँको के भन्छ? साइनोडिक मन्थ भन्छ हैन। के भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ? साइनोडिक के त मन्थ भन्छ, मन्थ के त भन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई चाहिँ के भनिन्छ त? शुक्ल पक्ष भनिन्छ, शुक्ल पक्ष भनिन्छ। यो अवधि चाहिँ करिब 15 दिनको हुन्छ, यो पनि बुझ्नु पर्यो तपाईँले। त्यसै गरी पूर्णिमादेखि औँसीसम्मको समय अवधिलाई चाहिँ के भन्ने रहेछ? कृष्ण पक्ष भन्ने रहेछ। त्यसै गरी यसको पनि के त? यसको पनि अवधि तपाईँको 15 दिनको हुने रहेछ। र अर्को के बुझ्नु पर्यो त? चन्द्रमाको अथवा चन्द्रमाले चाहिँ पृथ्वीको परिक्रमा गर्दा चन्द्रमाको विभिन्न मात्राको उज्यालो भाग चाहिँ पृथ्वीबाट देखिन्छ, जसलाई हामी के भन्छौँ? चन्द्रमाको कला भन्छौँ। त्यसै गरी दुईवटा औँसी बिचको समय करिब कति? उन्तिस पोइन्ट कति पाँच दिनको हुन्छ, जसलाई हामी के भन्छौँ त? चन्द्रमास भन्छौँ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ बृहस्पति ग्रहको रङ चाहिँ कुन हो त? अप्सनमा रहेका छन् निलो, सेतो मिसिएको रातो, निलो हरियो, रातो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बृहस्पति ग्रहको रङ चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सेतो मिसिएको रातो है त साथीहरू। बृहस्पति ग्रहको रङ चाहिँ कस्तो हुने रहेछ त? सेतो मिसिएको रातो। त्यसै गरी निलो भनेको चाहिँ कसको त? निलो भनेको चाहिँ पृथ्वीको त तपाईँलाई थाहै नै छ। र अर्को ग्रह एउटा वरुणको पनि कस्तो हुन्छ त? निलो हुन्छ भनेर बुझ्नु पर्यो है त। पृथ्वी र वरुणको चाहिँ कस्तो हुने रहेछ त? निलो हुने रहेछ। त्यसै गरी निलो हरियो चाहिँ कसको त? निलो हरियो भनेको चाहिँ अरुणको है त। निलो हरियो चाहिँ कसको हुने रहेछ त? अरुणको हुने रहेछ। त्यसै गरी रातो भनेको कसको त? यो पनि तपाईँलाई थाहै नै छ, मङ्गल ग्रहको चाहिँ कस्तो हुने रहेछ? रातो हुने रहेछ। त्यसै गरी बाँकी रहेका अरू ग्रहको पनि हेरिराखौँ है त। जस्तै बुध ग्रहको चाहिँ कस्तो हुने रहेछ त? बुध ग्रहको भनेको तपाईँको चाहिँ खैरो हुन्छ है त। बुध ग्रहको चाहिँ कस्तो हुन्छ त? खैरो हुन्छ। शुक्र ग्रहको चाहिँ कस्तो हुन्छ त साथीहरू? शुक्र ग्रहको भनेको चाहिँ पहेँलो हुन्छ भनेर बुझ्नु पर्यो, पहेँलो हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के रह्यो त? शनि ग्रह है त। शनि ग्रहको चाहिँ कस्तो हुन्छ त? शनि ग्रहको भनेको तपाईँको चाहिँ सुनौलो पनि हुन्छ, पहेँलो पनि हुन्छ है त। सुनौलो पहेँलो भनौँ न, सुनौलो के त? सुनौलो र पहेँलो हुन्छ। के को त? शनि ग्रहको है त। यसरी चाहिँ सबै ग्रहको चाहिँ रङहरू चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। बृहस्पति ग्रहको चाहिँ रङ कस्तो हुने रहेछ त? सेतो मिसिएको रातो हुने रहेछ। त्यसै गरी पृथ्वी र वरुणको चाहिँ निलो हुने रहेछ, अरुणको चाहिँ निलो हरियो हुने रहेछ, मङ्गलको चाहिँ रातो हुने रहेछ, बुधको चाहिँ खैरो, शुक्रको चाहिँ पहेँलो र शनिको भनेको चाहिँ सुनौलो पनि हुने र पहेँलो पनि हुने है त। यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ क्लियरली बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ हाल सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बृहस्पति, अरुण, वरुण, शनि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। हाल सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ कुन हो त? एकदमै महत्त्वपूर्ण प्रश्न है त साथीहरू। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है त साथीहरू, शनि ग्रह है त। हालसम्म सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ कुन हो त? शनि ग्रह हो है त। शनि ग्रहमा चाहिँ कतिवटा उपग्रह रहेका छन् त? कति भन्दाखेरि चाहिँ दुई सय कति चौरात्तरवटा रहेका छन् है त। दुई सय कति चौरात्तरवटा चाहिँ उपग्रह चाहिँ रहेका छन् शनि ग्रहमा।
पहिला चाहिँ तपाईँको चाहिँ एक सय कति 46वटा थिए है, पहिला कति थिए? एक सय कति 46वटा थिए। त्यसै गरी दुई हजार कति 2025मा चाहिँ तपाईँको चाहिँ कति 128वटा ग्रहहरू थपेर चाहिँ कति भयो त? टोटल कति भयो त? दुई सय कति 74वटा चाहिँ भएका थिए है त। त्यसै गरी बृहस्पतिका चाहिँ कतिवटा त? बृहस्पतिका भनेका चाहिँ टोटल कति 95वटा चाहिँ उपग्रह रहेका छन्। त्यसै गरी अरुणका चाहिँ कति? अरुणका चाहिँ 28वटा, वरुणका चाहिँ कति त? वरुण कति 16वटा चाहिँ उपग्रह रहेका छन्। त्यसै गरी अब बाँकी रहेका अरूको पनि हेरिराखौँ है त। जस्तै मङ्गलका चाहिँ कतिवटा? मङ्गल ग्रहका चाहिँ मङ्गलका चाहिँ कतिवटा? 2वटा रहेका छन् भने अनि पृथ्वीको त एउटा मात्रै भएको त्यो चन्द्रमा, पृथ्वीको के त एउटा मात्रै भइहाल्यो त्यो चन्द्रमा है त। अब तपाईँले चाहिँ हिन्ट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यी सबै ग्रहको चाहिँ के त ठुलो र सानो उपग्रह कुन हो यो पनि एकचोटि हेरिराखौँ है त। जस्तै तपाईँको चाहिँ बृहस्पति है त। अब बृहस्पतिको चाहिँ ठुलो र सानो ग्रह कुन हो यो पनि हेर्नु पर्यो। बृहस्पतिमा त हामीले भनिहाल्यौँ टोटल कतिवटा रहेछन् यसमा 95वटा चाहिँ के त उपग्रह रहेछन्। अब ठुलो र सानो है त, ठुलो र सानो पनि हेर्नु पर्यो हजुर है त। ठुलो भनेको चाहिँ गेनिमेड है, ठुलो भनेको चाहिँ कुन त गेनिमेड, ठुलो भनेको चाहिँ गेनिमेड है। त्यसै गरी सानो भनेको कुन त लिडा भन्ने बुझ्नु पर्यो है त। यो भनेको चाहिँ कसको त तपाईँको बृहस्पतिको है त। त्यसै गरी अरुणको चाहिँ कति? अरुणमा चाहिँ तपाईँको टोटल भनेका चाहिँ 28वटा, कति त 28वटा चाहिँ उपग्रह रहेका छन्। अब यसमध्ये पनि ठुलो र सानो हेर्नु पर्यो है त। अब अरुण ग्रहको चाहिँ तपाईँको चाहिँ ठुलो भनेको चाहिँ टाइटेनिया है त। ठुलो भनेको चाहिँ कुन हो त? टाइटेनिया। त्यसै गरी सानो भनेको चाहिँ कुन त? सानो भनेको चाहिँ मिरिन्डा क्युपिड भन्ने हुन्छ है त। मिरिन्डा अथवा यसलाई क्युपिड पनि भन्छ है त। यो भनेको चाहिँ कसको भयो त? अरुणको भयो। त्यसै गरी वरुणको चाहिँ कति त? वरुणमा चाहिँ तपाईँको चाहिँ टोटल कति 16वटा चाहिँ उपग्रह रहेका छन्। ठुलो भनेको चाहिँ कुन त? ठुलो भनेको चाहिँ ट्रिटोन है। ठुलो भनेको चाहिँ कुन रहेछ त? ट्रिटोन। त्यसै गरी सानो भनेको चाहिँ कुन त? नेसो भन्ने बुझ्नु पर्यो है त। सानो भनेको चाहिँ कुन त? नेसो भन्ने बुझ्नु पर्यो। त्यसै गरी शनि ग्रहका चाहिँ कतिवटा त? 274वटा, मैले अघि नै भनिहालेँ। र यसमध्ये पनि ठुलो भनेको चाहिँ कुन त? ठुलो भनेको चाहिँ टाइटन हो। ठुलो भनेको चाहिँ कुन त? टाइटन हो भने त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ फोबे अथवा एन्थे भन्छ है त। फोबे अथवा के त एन्थे भन्छ अथवा एन्थे भन्छ, ANTHE एन्थे है त। र त्यसै गरी अब तपाईँले हेर्नु अर्को के बुझ्नुपर्छ त? मङ्गल ग्रह हो है त। मङ्गल ग्रहमा चाहिँ तपाईँको दुईवटा मात्रै उपग्रह रहेका छन्। ठुलो भनेको चाहिँ फोबस हो, ठुलो भनेको के त फोबस हो भनेर बुझ्नु पर्यो। र सानो भनेको चाहिँ कुन त डिमोस हो भन्ने बुझ्नु पर्यो। सानो भनेको चाहिँ डिमोस हो भनेर चाहिँ बुझ्नु पर्यो। अब पृथ्वीको त तपाईँलाई थाहै नै छ, एउटा मात्र ग्रह छ चन्द्रमा हो। सानो भन्यो ठुलो भन्यो भने त्यही हो है त। अब त्यसै गरी यति बुझेपछि अब उपग्रह चाहिँ नभएका ग्रह चाहिँ कतिवटा छन् त यो पनि हेर्नु पर्यो। उपग्रह नभएका ग्रह भनेको चाहिँ तपाईँको जम्मा कति दुईवटा रहेका छन्। कुन कुन हुन् त? कुन कुन हुन्? कुन कुन हुन् भन्दाखेरि चाहिँ बुध र शुक्र ग्रह हुन् भनेर पनि बुझ्नु पर्यो है त। बुध र शुक्र ग्रह है त। यी दुईवटा उपग्रह, यी दुईवटा ग्रह भनेका चाहिँ उपग्रह नभएका ग्रह हुन् भनेर बुझ्नु पर्यो है त। अब लास्टमा चाहिँ यति बुझिसकेपछि एउटा कुरा चाहिँ किन छुटाउने त, के भन्दाखेरि चाहिँ पुट्के ग्रह एममा चाहिँ कतिवटा उपग्रह छन् त? 5वटा चाहिँ उपग्रह रहेका छन् भनेर पनि बुझिराख्नु पर्यो है त। पुट्के ग्रह एममा चाहिँ कतिवटा उपग्रह रहेका छन् त? 5वटा उपग्रह चाहिँ रहेका छन् है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ क्लियरली बुझ्नु पर्यो है त साथीहरू। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सूर्य तलका मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ त? अप्सनमा रहेका छन् कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा, भूमध्य रेखा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। सूर्य तलका मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी भूमध्य रेखा है त साथीहरू। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वसन्त सम्पात कहिले हुन्छ त? अप्सनमा रहेका छन् मार्च 21, सेप्टेम्बर 23, जुन 21, डिसेम्बर 22 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वसन्त सम्पात कहिले हुन्छ त? कहिले हुन्छ भन्दाखेरि चाहिँ मार्च कति 21 मा हुन्छ है त साथीहरू। वसन्त सम्पात चाहिँ कहिले हुन्छ त? मार्च 21 मा हुन्छ। त्यसै गरी शरद सम्पात चाहिँ कहिले त? शरद सम्पात भनेको तपाईँको चाहिँ सेप्टेम्बर कति 23 मा हुन्छ है त। यो भनेको चाहिँ शरद के त सम्पात, शरद सम्पात चाहिँ कहिले हुने रहेछ त? सेप्टेम्बर कति 23 मा हुने रहेछ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दिन लामो र रात छोटो चाहिँ कहिले हुन्छ त? जुन कति 21 मा हुन्छ। यो भनेको चाहिँ रात भन्छु दिन है त। दिन लामो र के त रात छोटो है त। रात के त छोटो चाहिँ कहिले हुन्छ त? जुन कति 21 मा हुन्छ। त्यसै गरी डिसेम्बर 22 मा भनेको चाहिँ दिन चाहिँ छोटो हुने भयो, दिन चाहिँ छोटो हुने भयो र रात चाहिँ के त लामो हुने भयो, लामो हुने भयो। कहिले त? कहिले भन्दाखेरि चाहिँ डिसेम्बर 22 मा है त। अब तपाईले चाहिँ यसमा हेर्न अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, कहिलेका प्रश्नले चाहिँ के सोधिन सक्छ भनेपछि छोटो दिन हुने क्रान्ति चाहिँ कुन हो भनेर सोधिन सक्छ है त। छोटो दिन हुने क्रान्ति भनेको तपाईको चाहिँ मकर क्रान्ति हो भनेर बुझ्नु पर्यो है त। छोटो दिन हुने क्रान्ति कुन त? मकर क्रान्ति भनेर बुझ्नु पर्यो। त्यसै गरी लामो दिन हुने क्रान्ति चाहिँ कुन त? कर्कट क्रान्ति हो भनेर बुझ्नु पर्यो। लामो क्रान्ति हुने चाहिँ दिन भनेको चाहिँ लामो दिन हुने क्रान्ति भनेको चाहिँ कुन त? कर्कट क्रान्ति भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यी दुईटा क्रान्ति चाहिँ हजुरहरूले चाहिँ बुझ्नु होला है त। यो पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, हेली नामक धूमकेतु अन्तिम पटक चाहिँ कहिले देखियो त? अप्सनमा रहेका छन् सन् 2062, सन् 1986, सन् 2031, सन् 1998 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। हेली नामक धूमकेतु चाहिँ अन्तिम पटक चाहिँ कहिले देखियो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी सन् कति 1986 मा देखिएको थियो है त साथीहरू। हेली नामक धूमकेतु चाहिँ अन्तिम पटक कहिले देखियो त? सन् कति 1986 मा देखियो है त। त्यसै गरी यो हेली नामक धूमकेतु चाहिँ अर्को पटक चाहिँ कहिले देखिन्छ त? अब चाहिँ कहिले पटक अब चाहिँ के त कहिले देखिन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईको चाहिँ 2000 कति 62 मा देखिन्छ है त। अब कहिले देखिन्छ? 2000 कति 62 मा देखिन्छ। कसरी त? अब एकैचोटि यता हेर्नुहोस् है त। कसरी भन्दाखेरि चाहिँ अन्तिम पटक कहिले देखियो तपाईको? अन्तिम पटक चाहिँ कहिले देखियो त? 1900 कति 86 मा देखियो अन्तिम पटक है त। त्यसै गरी यसमा चाहिँ तपाईले हेर्ने के बुझ्नु पर्यो भन्दाखेरि यो मतलब यो हेली है त, यो हेली पुच्छे तारालाई चाहिँ सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लाग्छ त? कति भन्दाखेरि चाहिँ 76 वर्ष लाग्छ है त। 76 कति वर्ष लाग्छ। अब 1986 प्लस 76 जोड्नु त कति हुन्छ त? 2000 कति 62 हुन्छ। त्यसैले अब चाहिँ तपाईको चाहिँ 2000 कति 62 मा चाहिँ देखिन्छ है त। त्यसै गरी अर्को तपाईले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि टेम्पल टुटल नामक धूमकेतु चाहिँ अन्तिम पटक कहिले देखियो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1998 मा है त। यो भनेको चाहिँ टेम्पल टुटल है त। टेम्पल के त टुटल, टेम्पल के त टुटल नामक चाहिँ के त नामक धूमकेतु चाहिँ के त अन्तिम पटक चाहिँ कहिले देखियो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1998 मा देखियो। अब चाहिँ कहिले देखिन्छ त? अब चाहिँ तपाईको चाहिँ कहिले देखिन्छ भन्दाखेरि चाहिँ 2000 कति 31 मा देखिन्छ है त। 2000 कति 31 मा देखिन्छ। कसरी देखिन्छ त? कसरी देखिन्छ त? एकैछिन यहाँ हेर्नुहोस् है त। कसरी भन्दाखेरि चाहिँ 1998 मा चाहिँ लास्ट टाइम देखियो, 1998 मा चाहिँ लास्ट टाइम देखियो। त्यसै गरी यो टेम्पल टुटल, यो के त यो टेम्पल टुटल पुच्छे तारालाई चाहिँ तपाईको सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लाग्छ त? कति भन्दाखेरि चाहिँ 33 वर्ष लाग्छ है त। 33 वर्ष लाग्छ। 1998 प्लस 33 जोड्नुहोस् त कति हुन्छ त? 2000 कति 31 हुन्छ है त। ल, यसरी चाहिँ तपाईले चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। ल, प्रश्न नम्बर 9 मा रहेको छ, एकैचोटि दिन र रात पर्ने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रसिया, ब्रिटेन, जापान, न्युजिल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एकैचोटि दिन र रात पर्ने देश चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए रसिया हो है त साथीहरू। एकैचोटि दिन र रात पर्ने देश भनेको चाहिँ कुन रहेछ त? रसिया है त। यदि तपाईलाई चाहिँ प्रश्नमा चाहिँ सहर कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? सहर कुन हो भनेर सोध्यो भने चाहिँ रसियाको मस्को भनेर भन्ने है त। रसियाको के त मस्को भनेर चाहिँ भन्नु होला है त साथीहरू। एकैचोटि दिन र रात पर्ने देश कुन हो भनेर सोध्यो भने चाहिँ रसिया, सहर भन्यो भने चाहिँ मस्को, रसियाको मस्को भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ कुन हो त? ब्रिटेन है त। यो भनेको चाहिँ के रहेछ त? अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ ब्रिटेन। त्यसै गरी सूर्योदयको देश उपनामले चिनिने देश भनेको चाहिँ फेरि कुन रहेछ त? जापान रहेछ है त। यो भनेको चाहिँ के रहेछ त? सूर्योदयको देश उपनामले चिनिने देश भनेको चाहिँ कुन रहेछ त? तपाईको चाहिँ जापान रहेछ। त्यसै गरी न्युजिल्यान्ड भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश भनेको चाहिँ कुन रहेछ त? न्युजिल्यान्ड रहेछ है त। एकैचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। एकैचोटि दिन र रात पर्ने देश चाहिँ कुन हो भन्दाखेरि चाहिँ रसिया हो। सहर भन्यो भने चाहिँ रसियाको मस्को भनेर बुझ्नु पर्यो। अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ ब्रिटेन। त्यसै गरी सूर्योदयको देश उपनामले चिनिने देश भनेको चाहिँ जापान हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश भनेर चाहिँ कुन हो भन्दाखेरि चाहिँ न्युजिल्यान्ड हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि मध्यरातमा सूर्य देखिने देश भनेको चाहिँ फेरि कुन हो त? नर्वे भनेर चाहिँ बुझ्नु पर्यो है त साथीहरू। कुन रहेछ त? नर्वे है त। के रहेछ त? मध्यरातमा सूर्य देखिने देश भनेको चाहिँ कुन रहेछ त? नर्वे है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सूर्यलाई एक फन्को घुम्न चाहिँ पृथ्वीलाई कति समय लाग्छ त? अप्सनमा रहेका छन् 360 दिन 5 घन्टा 57 मिनट, 364 दिन 5 घन्टा 57 मिनट, 365 दिन 5 घन्टा 48 मिनट, 366 दिन 5 घन्टा कति 57 मिनट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई चाहिँ कति समय लाग्छ त? यसको सही आन्सर भन्नुहोस् त। यो अस्ति भर्खरै कति 2000 कति 81मा सोधेको प्रश्न है त साथीहरू। यसको सही आन्सर भन्नुहोस् त के हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी है त, 365 दिन 5 घन्टा कति 48 मिनट चाहिँ लाग्छ है त साथीहरू। ल, यसरी चाहिँ यो प्रश्न हजुरहरूले चाहिँ बुझ्नु पऱ्यो है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।